आऊ त्यत्रो दुःख गरेर जन्माए छोरी, हेर्नु त यो बिस्तारै बिस्तारै यस्तो टाइपको बनाइरहेको छु। Let's see mummy र ड्याडीलाई कस्तो लाग्छ, मनपर्छ कि पर्दैन,
2 किलो घट्यो।
कस्तो लाग्यो हेर्नु त बेड। साथीहरू के के आएछ पल्टनदेखि भनेर मम्मीलाई चाहिँ म सोध्दैछु के हामीले घर राम्रैसँग सँगालेर राखेको छौँ कि। हाम्रो चाहिँ यहाँ फ्यामिली पार्टीको। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ फेरि पनि आइसक्यो हजुरहरूको सामने झुल्के घामबाट भ्लग स्टार्ट गर्दै। अनि I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि म चाहिँ यहाँ बिहान बिहान मेरा कुखुराहरूलाई आउनु केटाकेटी हो। यो कुखुरालाई साथीहरू म के गरौँ, म के भनौँ, यो कुखुरालाई मैले छोडिनँ भने पनि मलाई माया लाग्छ। यसलाई यो थुन्ने जाँदैन, यसको पनि हुन्छ नि घुमोस् फिरोस्, दुई दुईवटा गर्लफ्रेन्ड छ क्या यसको। फेरि यहाँ हेर्नु ल, दुईवटा होइन तिनवटा गर्लफ्रेन्ड छ। यो कति भाग्यमानी भाले हेर्नु, तिनवटा गर्लफ्रेन्ड छ होइन, तिनवटा गर्लफ्रेन्ड छ होइन।
ल हेर्नुहोस् त, ल हेर्नु न त्यसलाई।
अनि यो भालेले चाहिँ ती तिनवटालाई टाइम दिन पर्ने हुन्छ नि त। अनि घरि एउटालाई घुमाउनु पर्यो, घरि अर्कोलाई घुमाउनु पर्यो, अनि टाइम हुन्छ। अनि त्यही भएर ल नि त ए तेरो जिन्दगी जी मजाले रमा भनेर भन्छु, यसलाई माया गर्छु क्या यिनीहरूलाई म होइन। जे जस्तै भए पनि, कुखुरा भए पनि, सुँगुर भए पनि, कुकुर भए पनि, बिरालो भए पनि आफूले पालेको कुराहरू यति माया हुने साथी होइन। अनि ल जिले भनेर छोडिदिन्छु, यसले फेरि यति अत्याचार गर्छ साथी। यहाँ यस्तरी बारेको छु क्या साथी, यस्तरी यहाँ पुरै कहाँदेखि छिर्ने ठाउँ छ है, हामी यत्रो डल्लै मान्छे त छिर्न सक्दैन। यो कुखुराको जात कहाँदेखि छिर्छ छिर्छ, म हैरान भइसकेँ हो। अनि यसरी बार्दा पनि यो कुखुराको जात कहाँदेखि छिर्छ। अब यस्तै हुन्छ, बिहानको टाइममा चाहिँ म यसलाई 2-3 घन्टा छोडिदिन्छु। अनि त्यही हो। अब यहाँ हेर्नु न, मैले अस्ति रोपेको साग रोपेको यस्तै दिन यसरी नै बितिरहेछ, 7 12 7 दिन भने जस्तै त्यहाँ रोपेको साग उहाँ हेर्नु सबै उधिनेर त्यस्तो पारिरहेछ। अब के गर्नु, अब यस्तै छ, अब यस्तै नै रहेछ साथीहरू। तर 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 साथी आज चाहिँ अब साथीहरू आज चाहिँ मम्मी ड्याडीहरू आउनु हुँदैछ पल्टनदेखि, ड्याडी मम्मी आउनु हुँदैछ। अनि खासमा यो ड्याडी मम्मीलाई नै राखिदिएको, स्पेसली चाहिँ मम्मीलाई भन्दा ड्याडीलाई होइन। अनि अस्ति नै मैले भिडियोमा पनि भनेको थिएँ, अनि मम्मी आएको बेला पनि हामीले नमासेको किनभने ड्याडीलाई राखिदिएको होइन। अनि त्यही भएर लोकल कुखुराहरू हाम्रोतिर पाउन एकदमै गाह्रो हुन्छ कि, पाउनु त पाउँछ नपाउने होइन, तर पाए पनि त्यो प्रपर त्यो जुन लोकल हुन्छ नि त्यो पाइँदैन कि, किनभने त्यो लोकल कुखुरा भनेको लोकल चारोहरू खुवाएर गर्ने हो नि त। तर यता चाहिँ हाम्रो तराईतिर मधेसतिर कस्तो हुन्छ भने लोकल कुखुरालाई पनि त्यो ब्रोइलर कुखुराको चारै दिएर दिइन्छ। अनि त्यो भएर त्यसको मासुको टेस्ट चाहिँ अर्कै टाइपको हुन्छ क्या साथी। अनि त्यही भएर अब आज चाहिँ आउनु हुँदैछ मम्मी ड्याडी। अनि मम्मी ड्याडीहरू आउने भने सँगसँगै चाहिँ अब ताम जाम होइन, मैले मम्मी ड्याडीलाई राजा रानीको नाम दिइरहेको छु। राजा रानी सुत्ने खाट पलङ, खाट होइन नो नो पलङ साथीहरू, जुन चाहिँ मैले हिजो गएको थिएँ। अनि त्यहाँनिर चाहिँ अलिकति डिजाइनहरू थोरै मिलाउनु पर्ने थियो क्या, अलिकति अब ठ्याक्क अब भरे उता टाढो हो, अनि जे होस् भने जस्तो भएन भनेदेखि फेरि अलिकति चित्त नबुझ्ने हुन्छ। अनि मम्मी ड्याडीको हो, अनि एकदमै राम्रो होस्, एकदम वाउ टाइपको होस् भनेर लागेको थियो। अनि हिजो चाहिँ हामी कति यसो डिजाइनहरू हेर्नु गएको थियौँ, अनि सबै कुरा मिलाएर आएको थियौँ। अनि मम्मी ड्याडीहरू चाहिँ आज आउनुहुने, दिउँसोको टाइममा आउनुहुन्छ। अनि मलाई चाहिँ अब त्यो सबै कुराहरू मम्मीहरूलाई चाहिँ ट्याक्क सेट गरेर राखिराखौँ भन्ने मेरो धारणा थियो। अनि जसरी हुन्छ बिहान चाहिँ फोन आए, बिहान सक्दिनँ भनेको थिएँ, आइसक्यो बिहानै। हेलो, कहाँ आइपुग्नु भयो? कुन हस्पिटल? यस्तो लोकेसनै थाहा नपाउने मान्छे चाहिँ को रहेछ भनेको त। नमस्ते अङ्कल, ल दाइ नमस्ते, गुड मर्निङ। ल आउनु आउनु हेटेरिका। साथीहरू हाम्रो चाहिँ यहाँ हेर्नु न, बिहानै जुरुक्क उठेर चिया पनि खाएको छुइनँ कि मैले फेरि। यहाँ हो, आउनु आउनु, यता बनाएको होइन, यतै हो घरै हाम्रो, पहिलेदेखिको यहीँ हो। मैले चाहिँ अङ्कलहरूलाई यस्तो भनेको थिएँ कि मलाई त जसरी पनि मम्मीहरू आउनुभन्दा अगाडि घरमा सेट गर्नु छ भनेको थिएँ, ठ्याक्कै ल्याइदिनु भयो बिहानै। चिया त के पानी पनि खाएको छुइनँ, हेर्नु न। लगायत हाम्रो चाहिँ आइपुग्यो पलङ, लग्जरिस पलङ। आमामा माथि बाँध्यो अरे, ए कसरी ल्याउनु? त्यही त म सफारीमा कसरी ल्याउनु भयो होला यत्रो भन्दै चाहिँ त हुटमा पो लाउनु भएछ है। ए ल गर्नु त आमा कति भारी रहेछ नि।
अनि एक हातले कहाँ कहाँ राख्नु,
नस कस्तो खै दिनु त, काठै काठको हो कि सबै। एकछिन उचालिदिनु त, यसो गर्नु त।
कहाँ प्लाइवुड हो नि
आमामामामाम हेर्दा त यत्रो जस्तो लाग्ने कि।
अहिले त्यहाँ कहीँ ठोक्काएर चोट लाग्ला नि।
ल नि त यति चाहिँ लु अहिले केही भयो भनेदेखि मजी
त्यही त ट्याक्क कहाँ छाएर
खोइ मम्मी हिँड्नु भएको छैन होइन?
डेरीको 10 बजीमा त छुट्टी दिन्छ नि।
ए ड्याडी ड्युटीमै हुनुहुन्छ?
सानो
होइन हौ, 10 बजी दिन्छ क्या छुट्टी डेरीलाई।
ए अनि बिहानै आउने भन्नुहुँदैछ त नि।
अनि बिहानै त आउने भनेको त अनि दिएन त।
यो के गर्ने पलङ भनेर कतापट्टि उयो गर्ने हो भनेर अनि यहाँ आइसक्यो।
कहाँ कहाँ होइन, यहाँ त होइन होला।
यहाँ मिस्त्रीले यहीँ हो, यहीँ
कतैपट्टि चाहिँ त्यो खाट निकाल्नेमा त्यहीँपट्टि नि।
अनि फेरि त यत्रो सामान छ त अनि।
टाउको पाला गरिदिन्छ है मम्मी।
ल।
अब सिरानी त यतापट्टि लाएर सुत्दा नि भयो अन्त। अहिले यतैपट्टि सेट गरिरहेको छु, अनि पछि उयो भयो कता गर्ने गरौँ उयो गरौँला नि त पछितिर। राम्रो देख्दैन कि यो हटाउनु पर्यो, यो हटाएर अब यो दराजलाई कता राखेर अब कि यता टाउको पार्नु पर्यो,
ल ल, त्यतैपट्टि बनाइराख्नु, म आएर त्यहाँ हेर्छु।
दराजलाई हटाउँदा यता टाउको पार्नुपर्छ।
यतैबाट टाउको पार्दिनँ।
अँ, त्यता।
ल साथीहरू, मम्मीहरू चाहिँ बिहानै आउनुहुन्छ कि भनेको, तर डेडीको अलिकति मिलेन छ। अनि यस्तो फेरि यो पलङ हामीले फिट गर्नु जानिँदैन नि त, अब खाट जस्तो यता घुमाउनु उता घुमाउनु हुँदैन, किनभने त्यसको डोयर हुन्छ, यसको टाउको हुन्छ, अनि मिलाउनु पर्ने हुन्छ। अनि कसरी गर्ने भनेर फेरि यहाँ मम्मीलाई फेरि चित्त बुझाउनु पर्यो, खुसी बनाउनु पर्यो। फेरि मम्मी अब मम्मीले आउनु बित्तिकै मलाई यस्तो गर्न मन थियो, यस्तो भएछ भन्दा भन्दा पनि फोनबाटै वार्तालाप गरेर यी छोरो चाहिँले फेरि यहाँनिर पुरा यहाँ फेरि मम्मीको यति सामान हुन्छ नि साथीहरू, यति सामान हुन्छ, यो सामान धेर भयो भने पनि कोठा एकदम मेस देखिएर ट्याक्क यो साइडतिर चाहिँ टाउको बनाउनु राखेको, बनाउनु लागेको।
सार्दै सार्दै।
ओ my God, क्या है ये क्या है ये?
ल, यो कहिले घटना हो?
ल thank you mummy, हजुरले यहाँ सिरानीमा राखिदिनु भएको रहेछ। अहिलेसम्म हामीले देखाएको थिएन मेरो फेभरेट चक्लेट जुन चाहिँ मैले पाइसकेँ। बिहान बिहान मलाई एकदमै मोटिभेसन मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो क्या त, यो के बेजेत?
लु तपाईँहरू पनि आउनु,
हजुर
तिनजना चाहिन्छ क्या।
ल हुन्छ।
तिनजनै चाहिने पऱ्यो, जाउँ, चलो चलो आमा। ल साथीहरू, टक्क हाम्रो मम्मीहरूको चाहिँ खाट हुँदाखेरि चाहिँ यस्तो छ होइन रुम। अहिले पलङ राखेपछि चाहिँ कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु है त।
ओके।
बिस्तारै बिस्तारै। अनि ए नि मेरो छोरी एक्लै यहाँ के गर्दैछ? उसले यहीँ पो छोडिदिएको रहेछ नानीलाई। लड्छ नि, लड्छ उनी। सानो कहाँ हिँडेको, कहाँ हिँडेको? आज सानोको अझ अझै आउने। ए सो गाइज, अनि यो पलङ चाहिँ हामीले कस्तो टाइपको भनेदेखि यहाँ ड्याममा भित्र चाहिँ सामान टोटली सब राख्नको लागि एकदम यो के भन्छ यसलाई पार्टिसन बनाई बनाई सबै सामान भित्र राख्नको लागि चाहिँ यस्तो टाइपले बनाएको छौँ। किनभनेदेखि मम्मीको सामान यहाँ त्यो छोडिदेऊ न होइन, अनि सामानहरू यत्तिकै बाहिर हुन्छ नि त, अनि यत्तिकै बाहिर भएपछि कोठा पनि एकदम मेस देखिन्छ, अनि सामान धेरै भएपछि कोठा मेस भएपछि कोठा फोहोर देखिने क्या। अनि त्यो भएको हुनाले चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ सबै यो सामानहरू चाहिँ यहाँ जति पनि लथालिङ्ग भएको सामानहरू सिरेक भयो, डसना भयो, अनि मम्मीको पुरानो लुगा कपडा भयो जुन चाहिँ मम्मीलाई पनि फाल्नको लागि माया पनि लाग्छ, लाउन पनि लाउनुहुन्न कहिले पनि, फाल्न पनि माया लाग्दैन, त्यो सबै लुगाहरू चाहिँ मम्मीले यहाँ राखेर चाहिँ व्यवस्थित गर्नुहुन्छ भनेर चाहिँ म यो हामीले यस्तो टाइपको बनाइरहेको छौँ। Let's see mummy र ड्याडीलाई कस्तो लाग्छ, मनपर्छ कि पर्दैन, भरे आइ नै हाल्नुहुन्छ। अनि let's see उहाँहरूको रियाक्सन कस्तो हुन्छ, मन पराउनुहुन्छ मन पराउनुहुन्न। यो चाहिँ डिजाइनिङ बाई सुनिता राई श्रेष्ठ। थोरै मम्मीलाई पनि यसमा चाहिँ मैले देखाएर यस्तो मनपर्छ कि यस्तो मनपर्छ कि भनेर देखाएर कन्सल्ट गरेँ। अनि जसमा चाहिँ designing by Sunita Rai Shrestha, specially this यो छ नि साथीहरू, यो चाहिँ अब हिरा मोती नभनौँ,
मोती मोती के हिरा मोती।
मोती मोती नै भनिदिउँ न त होइन, हिरै भनिदिउँ न। अनि यो साथीहरू यहाँ हिरा चाहिँ के भन्छ, यो चाहिँ साथीहरू मैले नै चुज गरेको यो चाहिँ होइन, लिएको मैले होइन, यसरी टक्कसँगले यो एकदमै यो मन परेको मलाई।
अनि त्यो नखाउ कस्तो खाले मैले राखेको, तिमी कस्तो यस्तै गर्छौ क्या सुजन, तिमी चाहिँ कुनै पनि किन चाहिँ खाइदिएको?
लु अब यस्तै खुसियालीमा खाइदिउँ चक्लेट। ल बाबु जानु, खाइदिएको छु तिमीलाई खुवाउनु।
मलाई कस्तो रिस उठ्छ क्या तिमीलाई कहिले काहीँ केही कुराहरू।
यो खाने नि यसरी हो क्या, कोही बोलेन हौ त। आऊ हामी यो सुतेर उद्घाटन गरिदिउँ। आयो
अफ गर नि त, अफ गर न।
साथीहरू यस्तो कि म चाहिँ मेरो आदत चाहिँ मेरो बानी चाहिँ के छ भने नि, म चाहिँ के भन्छु भने खानेकुराहरू हुन्छ नि घरमा भइराखोस् क्या, फ्रिज जस्तो खोल्दाखेरि फ्रिजमा फलफुल होस् त्यो जुसहरू होस् भनेर म लिएर राखिरहन्छु। त्यो खाए पनि नखाए पनि मेरो चाहिँ त्यो घरमा होस् भन्ने मेरो चाहिँ होइन। अनि चक्लेटहरू पनि म आफू नखाए पनि घरमा भइरहेको चक्लेट बिस्कुट चाउचाउहरू
यो चाहिँ तिम्रो धारणा होला, धारणा जस्तो।
म चाहिँ ल्याउँछु कि साथीहरू होइन, त्यो आफूले खानु भनेर लिएको होइन क्या। त्यो कुराहरू चाहिँ मैले घरमा चाहिन्छ, घरमा राख्नुपर्छ एउटा त्यो भनेर राख्छु कि, तर मेरो बुढाले केही राख्नु दिँदैन हो, सबै खाएर सक्दिन्छ यसरी नै। अनि म पहिले पहिले अब चक्लेटहरू लिएर राख्थेँ होइन, गर्थेँ। अब कहिले काहीँ झस्स केटाकेटीहरू आउँछ, अब घरमा पाहुनाहरू आइन्छ, के हुन्छ कसो हुन्छ, केही राख्न दिँदैन, सबै खाएर सक्छ। उसलाई चाहिँ के हुन्छ भने अरे नि, के हुन्छ अरे तिमीलाई, के हुन्छ अरे तिमीलाई चाहिँ के हुन्छ अरे?
मलाई चाहिँ भएपछि खाउँ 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 लाग्छ नि, सकुन्जेल चाहिँ ढुक्क हुन्छ, नहुँदै भए ढुक्क लाग्छ।
त्यो खानेकुरा खाइ नसकिन्जेलसम्म उसको दिमाग त्यही खानेकुरा मात्रै झुन्डेको झुन्डे गर्छ अरे क्या साथीहरू।
खाउँ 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 लाग्छ, खाउँ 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 लाग्छ।
अरू के हुन्छ?
त्यति नै हुन्छ, नसकुन्जेलसम्म त।
अनि
अनि खाइसक्यो ढुक्क भयो मलाई। यो मेरो अब मेरो कामतिर कन्सन्ट्रेट हुन्छ, के गर्ने कता गर्ने, न त यहीँतिर मात्रै डुलिबस्थ्यो नि त।
यस्तासँग बिहे गरियो साथी हेर्नु। हामीले चाहिँ नुहाइ धुवाइ गरिसक्यो। नुहाइ धुवाइ गरेर चाहिँ हामी यहाँनिर घाम ताप्दैछौँ। मामु छोरी गुन्टुक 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 लु यहाँ बस। शिवांशीलाई सुन्तला दिने है। अब शिवांशीको सुन्तला खाने टाइम म ल्याइदिन्छु, यहाँ बस्दै गर। शिवांशीको फेभरेट फ्रुट सुन्तला आयो। लु म खोलिदिन्छु ल न, त्यो बिहा निकाल्नुपर्छ यहाँ, यस्तो त छ हो। ल ल दिन्छु, दुइटै हातमा चाहिन्छ कि फेरि एउटालाई चाहिँ बिहा निकाल्नुपर्छ नि त छोरी। अनि साथीहरू हजुरहरू चाहिँ आफ्नो बच्चालाई सुन्तलाहरू खुवाउनुहुन्छ कि हुँदैन? यो जाडो महिनामा चाहिँ बच्चाहरूलाई यसरी सुन्तलाहरू खुवाउनु चाहिँ एकदमै राम्रो हो। उनीहरूको इम्युनिटी पावर अलिक भिटामिन सी पाइन्छ नि त सुन्तलामा, अनि यसले चाहिँ इम्युनिटी पावर बढाउँछ होइन। अनि बच्चाहरूसँग के अरे यतिखेर अब जाडो महिना सँगसँगै रुगा मार्की चिसो लाग्ने हुन्छ। अनि कतिजना आमाहरूलाई चाहिँ सुन्तलाहरूले चिसो लाग्छ खुवाउनु हुँदैन भनेर बच्चाहरूलाई खुवाइँदैन होइन। तर यो सुन्तला चाहिँ एकदमै राम्रो है बच्चाहरूको लागि, र आमाहरू पनि खानु, सिजनेबल फ्रुट। यसरी के अरे हाम्रो नानीलाई चाहिँ बिया निकालिदियो कि यो भित्रको बिया निकालिदिन्छु, अनि उसले आफै चुसेर खान्छ। अब लुगा फोहोर पारे पनि पारोस्, मैला पारे पनि पारोस्, उसलाई खुसीले खानु दिन्छु क्या साथीहरू म चाहिँ। उसले पनि यस्तो मन पराउँछ, यहाँ नजिक ल्याउनु त यस्तो मन पराउँछ, यस्तो मजाले खान्छ सुन्तला। लु खाऊ, मिठो हुन्छ नि। अनि हामी
ल साथीहरू, बुहारीले चाहिँ सासू ससुराको लागि एकदम खाट चिटिक्क पार्दै थियो।
खाट होइन
ए पलङ।
पलङ, हाम्रो किङ र क्विन सुत्ने किङ साइजको पलङ देख्न सक्नुहुन्छ साथीहरू, चटक्क पारेर ट्याक्क। अब आउँदाखेरि पनि अब हुन्छ नि लाइक म चाहिँ नयाँ बेड कभर पनि ओछ्याइदिएँ, अलिक मेरो चोइसको ओछ्याइदिएँ। मलाई चाहिँ बेड कभरहरू व्हाइट कलरको अनि सानो सानो बुट्टा भएकोहरू मनपर्छ होइन, अनि यो ओछ्याइदिएँ होइन। अनि फेरि यो सिरानी लगायो भने ला हुन्छ होला, अब यो लगायो भने त के सुहाउँछ है।
हाम्रो मम्मीलाई कति नयाँ नयाँहरू छ कि खै यही नगरिकन नहुने, खै के हो के हो, म त छक्कै पर्छु। मम्मीसँग भन्छु अब उयो गर्नु भनेर जहिले यही राख्नुहुन्छ। अब यो त कस्तो बिला देख्छ नि, यहाँ हेर त, यसको सोनै हट्यो, हेर त होइन।
बिलादेखि मम्मीहरूका जस्तो मन पर्छ त्यस्तै त।
अब मम्मीहरूलाई जस्तो मनपर्छ त्यस्तै हो। बेड त हुन चाहिँ हुनु आफ्नो उयो हो होइन, तर मलाई चाहिँ यो अब यसको यो भयो नि त होइन, अब यो बेड कभरकै के भन्छ सेट भयो भने चाहिँ राम्रो लाग्छ क्या। म चाहिँ यो यता राखिदिएँ, अब यो चाहिँ यता राख्ने ठाउँहरू पनि भयो साथी। यहाँ हेर्नु कस्तो यसरी। अनि अब ट्याक्क मम्मीहरू आउँदाखेरि अब नयाँ बेड होइन मम्मीहरूको लागि कस्तो चाहिँ भयो त, ठ्याक्क आउनु बित्तिकै नयाँवाला फिल होस् न भनेर मैले चट्ट मिलाइदिएको साथीहरू। अनि देख्न सक्नुहुन्छ यही हो मम्मी ड्याडीको लागि कस्तो लाग्छ भरे उहाँहरूलाई मनपर्छ कि पर्दैन, मन परेन भने केही छैन, ठिकै छ, म मेरो कोठातिर लान्छु। साह्रै मन परेन भनेदेखि कस्तो अलिक हाम्रो मम्मीलाई चाहिँ अलिक चोइस मम्मीको अलिक डिफ्रेन्टै छ, अलिक डिफिकल्टै छ, मैले भनिरहेको हुन्छु हजुरहरूलाई। अनि I hope हेर्दा त राम्रै छ मेरो लागि चाहिँ, म कस्तो उहाँहरूलाई लाग्छ let's see. अब उहाँहरू अब भर्खरै हिँड्नुभयो होला, भरे दिउँसो 4-5 अथवा बेलुकैखेरि आइपुग्नुहुन्छ होला।
4-5
Let's see. Sahuji के को यो मासु? हजुर के को मिठो हुन्छ?
दुइटै छ अरे।
मतलब के को मिठो हुन्छ मलाई पनि थाहा भएन। राँगा मिठो हुन्छ कि पाडा मिठो हुन्छ? राँगै खाऊँ होला हौ है, के मिठो हुन्छ मलाई पनि थाहा भएन।
राको लाउनु भन।
राँगै लैजाउँ न त। सासु ससुरा आउनु हुँदैछ चट्टसँगले कमै मिक्स गरौँ कि आन्द्रा भुँडी मिक्स लगाउने
मन पर्दैन, झ्याउ लाग्छ।
ह्याकुला स्याकुला सबै। ह्याकुला भनेको त हड्डी हो कि क्या हो?
अनि त्यही त हो त, हड्डी त हो त एक्ला।
ह्याकुला भनेको कुकुरे हो। साथीहरू हामी चाहिँ यहाँ मासु लिनको लागि आएको है। डेडी मम्मी आउनु हुँदैछ। डेडी मम्मी आउँदाखेरि मिठो मासु ट्वाक्क भएर यस्तोसँग खानुको लागि यहाँ रेडी गरिदिनु पर्नेछ, पिरो चट्ट पारेर।
बोसो नि हालिदिनु त।
कति 1 केजी?
होइन
ल हात खै यस्तो। अब अर्को चिज
लु खाऊ।
धनियाँ
जाऊ सानो अजासँग पुग्न डेडी एकचोटि।
आकाशमा भन्दैन त्यो।
खै नातिनी
जाऊ जाऊ अजा जाऊ, आमा माया गर्छु।
यता आऊ। लड्डु लड्डु
मान्छे एकछिन पछाडि मान्छे कि एकछिन पछाडि एकछिन मात्रै रुन्छ कि।
कत्रो दिएको हौ मामा?
खाँदैन
ला लु
अलिकति मात्रै दिनु, सबै त्यो बुझे के भयो त खानु अलिअलि नखाइ हुन्छ, नखाएर नानीमा दुब्लाइरहेको
खाइ।
खुवाएको छैन नि त चिनीहरू।
दुब्लाइछ मेरो पाले।
खै फेरि फेरि ए
बस
अब
के खाने?
अजासँग।
नाना हुँदैन होला भन्दै ल्याइदिएको।
साथीहरू हामी त यहाँ बाहिर गएको थियौँ सब्जीहरू किन्नको लागि।
लु
मम्मीहरू आउने बेला भयो भन्दै थियौँ भरे मम्मीहरू त आइ पो सक्नु भएछ।
खोर्सानी
यहाँ हेर्नु न, आइवरी म त को यहाँनिर उसमा बाथरुममा यस्तो उस्तो गर्ने को भन्छु त भरे त डेडी मम्मी कतिखेर आउनुभएको?
लु
आधा घन्टा
मम्मी चाहिँ कस्तो भएर आउनुभएछ देखाउँदा गोरी गोरी पो हुनुभएछ त
4 किलो बढ्यो अरे।
मम्मी।
4 किलो बढ्छु
यहाँ छोरालाई किचकिच गर्नु नपाएर।
ल म 2 किलो घटेँ।
होला।
ए मम्मी
हाँस्यो त।
डेडी चाहिँ 2 केजी घट्नुभयो मम्मीको किचकिचले।
ए नहुने कुरा चाहिँ नबोला, के को के चिज गर्छु म?
होइन गोरी हुनुभएछ त मम्मी त अहिले, अलिक मोटाउनु पनि भएछ।
म अलिक मोटाएँ
मोटायो भनेदेखि गोरो गोरो पनि हुन्छ।
खै फेरि
त्यो न त्यो पर्दैन।
मानि त नि अजासँग किन मान्दिनँ?
मानिन हौ अघि त
ल
मानिन।
ए
अहिले त खानु दिएर नि दुइटा हात लड्डु छ नि।
खै ल्याउ त।
मसँग त लुतुक्कै माने हौ।
खै हाम्रो मम्मी कस्तो हुनुभएछ? ल मम्मी स्वागत छ तपाईँलाई भ्लगमा।
ल धन्यवाद।
कति कति समय पछाडि?
18 दिन 18 दिन
ए ट्वाके। यता डेडीलाई पनि स्वागत छ डेडी भ्लगमा पनि।
यो होइन, यो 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 खाऊ बरु,
ल ल ल
देऊ न हौ।
देऊ अरे के छोडिदेऊ न, मानिरहेको छु म अजासँग।
यो खाऊ बरु, त्यो होइन।
त्यो दुधको मात्रै छ, यो झन् राम्रो रहेछ।
राम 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 अजा अजी आएपछि त के के खानु पायो पायो हेर त।
यो बुढा बाउको पेडा है कि के भन्छ नि उ त्यहाँनिर, त्यो बाजेको पेडा।
बाजेको पेडा। मम्मी यो कस्तो लाग्यो हेर्नु त बेड
बेड राम्रो लाग्यो, तर
मन
ल
घरमा चाहिँ मैले दुइटा भनेको थिएँ होइन र?
यहाँ घर मम्मीलाई यहाँ पनि चाहिने, यहाँ पनि चाहिने, यहाँ पनि चाहिने, कहाँ हुन्छ? यो भएर चाहिँ यो यता घर भएन अरे क्या। यो नभएको भएदेखि चाहिँ घर हुने, यो कस्तो हुन्छ भनेदेखि सानो सानो यत्रो यत्रो हुने भएर क्या, अनि सोनी
यो
फेरि फेरि फेरि
नआउने भएर।
कति लामो छ घर?
यता हौ, यहाँ पनि छ त।
घर त ठुलो छ त अनि
लामो छ?
ल
कति सामान राख्नु, यो सामान धेरै होस् भनेर घर ठुलै बनाउनु लागेको। अनि अब यहाँ पनि सामान सबै हालेर राख्नु, भित्र पनि छ सबै, त्यसो पनि बनाइदिएको।
ल ल
नहाल्ने, सबै उ त्यो लाग्छ जालो। के हाल्नु? खै केही त छैन हाल्नु।
सिरकहरू।
अनि यो यहाँभित्र राखिदिएको छु, यो सामानहरू के गर्नुहुन्छ यता राखिदिएको छु मैले, हेर्नु न यहाँ तपाईँको खाजाहरू
के सामान छ त्यहाँ? त्यही गलैजाहरू त होला नि।
हातले
अन्त
त्यो सबै यहाँभित्र राख्दा हुन्छ अजा।
अनि अनि अहिले यता यता यता
फ्याँक्ने कपडा त्यहाँ राखेर गएको थिएँ मैले अस्ति। मान्दिनँ, त्यसरी नगर्नु न। उसलाई त ए मलाई लुटुक्कै,
अजीलाई चिन कि चिनेन छोरीले? जाऊ अजीसँग, तिम्रै अजीसँग जाऊ, माया माया गरिदेऊ न त्यो अजीलाई, माया माया गरिदेऊ, माया माया
मलाई त हेर्ने बित्तिकै अघि घरि मलाई त हेर्ने बित्तिकै खै दिएको यो बदाम
माया माया गरिदेऊ।
बदाम मम्मा मैले यत्रो कहाँ दिएको? यो खाँदिनँ यस्तो गर्यो।
त्यो हेर न,
यस्तै गर।
अब कहाँ त्यो जिद्दी गर्छ उसलाई, दिइसकेपछि त सक्यो।
कस्तो जिद्दी छ त्यो।
यत्रो बहिनीले खाँदिनँ।
यो ल्याइदिनु भएको
त्यो दुइटा त तिनवटा ल्याइदियो। प्यारीलाई अलिकति के राम्रो छैन?
त्यहाँनिर राम्रो छ,
कति राम्रो छ, यस्तै ल्याइदिउँ भनेको रहेन जस्तै के हुँदो रहेछ। यो कस्तो स्ट्यान्ड राम्रो पो त।
राम्रो छ। यो चाहिँ राम्रो, ए त्यो जामाहरूमा लाउनुको लागि हुन्छ।
खानु पाउँदा त कान्छी त खुसी हुन्छ।
बहिनीको
बहिनीलाई ल्यो, टक्कै ल्याइदिएको थियो बहिनीले, ल्यो बहिनीले सबै दादाले दिन्छ कि दिँदैन?
राम सानोलाई त दिन्न।
न न
लु साथीहरू, म त यता भान्सातिर लागेँ हेर्नु। अब यो न दिउँसोको खाजा न बेलुकाको खाना भने यस्तै नै भयो। अब डेडीहरू आउनुभयो 4 बजीतिर आउनुभयो, 5 बजेपछि त रात पर्छ, खानासानाको व्यवस्था हुन्छ। अब खाजा पनि खाएरै आउनुभयो अरे। के गरौँ त भनेपछि म यहाँनिर उता निनीहरूको पनि पस्दै आउनुभएछ, खाजाहरू खाइसक्नु भएछ। अनि म चाहिँ यहाँनिर साथीहरू अब बेलुका खानै भनौँ न, खानैको व्यवस्था गर्दैछु। अनि साथसाथमा अब डेडीको चाहिँ उता पल्टन अहिले बिहारतिर हो नि त। अनि बिहारमा त अब यस्तो पाइँदैन, त्यहाँनिर त खान पाइँदैन होइन। अनि अब डेडीहरूलाई त अब खाइरहेको मान्छेलाई त नेपाल आएपछि मस्त खाने भन्ने हुन्छ। अब सधैँ उता त ड्युटी ड्युटी हुन्छ होइन, काम काम ड्युटी ड्युटी। अनि यता त अब छुट्टीमा आएपछि त आनन्द खाने बस्ने, फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, त्यही त हुन्छ होइन। अनि त्यही भएर म चाहिँ यहाँ डेडीलाई सित्तन पनि बनाइदिँदैछु। अनि बेलुकाको खाना पनि साथीहरू, ह्याकुलाको मासु, ह्याकुला। ल है, यो त काट्नु पर्ने रहेछ। मासु पनि राम्रो छ कि साथी। यो चाहिँ ह्याकुलाको मासु कसलाई मनपर्छ यो ह्याकुलाको। टक्कै हड्डी चाहिँ यति मात्रै हालिदिनु भएछ, मजाले राम्रो मासु पर्यो। पैसा दिन हो, यो धोएर खानुपर्छ सानो, धोएर खानुपर्छ। म धोएर दिन्छु, यहाँ छ।
धोएर खै धोइदियो,
मान्नै त पर्ने, त्यहाँ हेर न सुजन, धुनुपर्छ।
खै खै धोइदियो गर्नु, यो धोइदियो धोइदियो।
दाग त लाउँछ नि आजकल फेरि टोकेर दाग लाउँछ क्या।
दाग मात्रै लाउँछु।
अँ
यो धनियाँ नै ल्याइदिएको छ। तिमीहरूको धनियाँ कत्रो कत्रो भयो।
ए हाम्रो धनियाँ त कुखुराले सकिसक्यो, दुईचोटि भइसक्यो कमाएको।
भाले खोइ भाले,
फोहोर भने कि तँलाई त्यही भालेकै टेन्सन छ। अस्ति मलाई फोन गरेर तिमीले त्यो भाले खाएछौ नि अरे। अब 5 दिनपछि हामी आउँदै थियौँ त।
भाले खानु
खाएन त त्यो भाले त।
पुपुलाई चाहिँ के खाम के खाम भएको छैन। यता धनियाँ खानु कि ऊ यो खाऊ, यो
कफी खानु कि अम्मा खानु कि
अम्मा खानु कि
खोर्सानी खानु कि?
रजाइ छ।
रजाई भइरहेछ पुपुलाई।
हुन्छ त राजा भन्थ्यौ नि। अजीले आमाले अजीले ल्याइदिएको पल्टनदेखि भन्दा
अजी भन ल, अजी अजी भन्ने कि आमा भन्ने?
पल्टनदेखि
यता चाहिँ अजा भन्ने, अनि आमा भनेपछि उता नि बुवा भन्नु पर्यो होला।
अजी भन्छु म, अजी भन्थ्यो।
हजुर, मम्मीलाई त अजी भनेको मन पर्दैन अरे, बुढी भए जस्तो फिल हुन्छ अरे। डेडीलाई चाहिँ कस्तो हुन्छ यता अजा भन्दाखेरि?
मलाई खुसी लाग्छ नि।
हजुर
अजालाई त खुसी लाग्छ, अजासँग नातिनी मान्ने है, न नातिनी मान्छ न नाति न छोराछोरी।
होइन, डेडीसँग नमानेको होइन, यो छोरा मान्छेसँग त्यति मान्दिनँ क्या, सुजनसँग त मान्दैन,
मैसँग त मान्दिनँ फेरि अरू भएर। अब तपाईँ हुँदा मसँग मान्छे त नि तपाईँ नआउनु।
डेडीसँग माने त नि। अनि जाऊ त सानो बा अजासँग जाऊ त, आमामामामामा यहाँ बसी गर न त, अजाले के के
अघि त मैले
है
दिनुहुन्छ।
यता हौ।
हेर्नु न सबै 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 अहिले नयाँ नयाँ भएपछि हो, एकछिन पछाडि त मानिहाल्छ नि।
यो यो यो
ए अर्को पनि सबै खायो,
लु नमान्ने अरे,
ल अरू के चाहियो?
हात मात्रै सबै चाहियो।
लु मम्मीसँग अरे
ल यो त मेरो प्यारी हो नि त, मेरो प्यारी नाति, मेरो प्यारी नातिनी हो नि त।
त्यो त चाहिन्छ अरे।
ल रुई हो, अनि हाँस्छु त म यसो यसो गरेर यसरी नै मेरो नातिनीले खाँदैन क्या हो, भन्दै थियो त भनेको खाँदैन।
रुइने मम्मी तपाईँलाई देखेर। आऊ सानो, आऊ आऊ, हेर्नु मसँग आउँदिनँ अब, हेर्नु है सानो, आऊ आऊ मसँग, पुपु आऊ आऊ।
दुःख मानिस मैले छोडेन र भनेको त झन् रुई गोट गोट रुई त सक्दैन त्यसले ढाँटेको त उजो
ए हेर न सुजन, पुपु आऊ, म आऊ, मसँग मसँग आऊ।
ल
अहिले यो त मान्छे त हेर न सुजन, फेरि पुपु।
छोरीहरूसँग मान्दिनँ भन्नु न। ल
यसलाई त मैले आऊ मेरो बाबा मम्मी मम्मी मामुसँगै बस्नुपर्छ ल, यो पियाउनी त ल ल ल अब नचाहिने पऱ्यो, नचाहिने पऱ्यो, यसले त हौडै गर्ने रहेछ त।
सुजिना हो, सुजिना, सुजिना हो नि त यो, सानो सुजिना।
साथीहरू यहाँ खै त मम्मी, हामी यहाँनिर मम्मीहरूको पल्टनदेखि आएको यहाँ सामानहरू हामी निकाल्दैछौँ।
ल
म चाहिँ यहाँ खोल्दैछु साथीहरू, के के आयो त पल्टनदेखि भनेर। पल्टनदेखि सुरुमा डेरीको खेतीबाट आयो धनियाँ। मम्मीले सोध्नु हुँदैछ कि धनियाँ तिमीहरूको बारीको कत्रो भयो भनेर, हाम्रो बारी अरे। डेरी मम्मीको बारीमा चाहिँ यत्रो भएछ यहाँनिर। अनि यो यहाँनिर खनाइदिन्छु ल, धोएर राखौँ एकैचोटि। यहाँ न हाम्रो डेडीले उहाँ पल्टनमा बारीमा फलाउनु भएको कि त्यो आँगनको हो कि बारीको डेडी हो?
खुर्सानी
बारीको नि हौ, हाम्रो चारवटा कोठ छ नि त उहाँ।
बारीको। यो साग पनि त्यहीँको हो। यसपालि निगुरो चाहिँ आएन जस्तो लागिरहेछ।
सागै हो। अनि अहिले कहाँ सिजन हो र?
नभए डेलीले जहिले आमामा साग त
यसपालि साग फैलिएन उहाँ।
उहाँ त तर पुरै जाडो भइसकिरहेछ अरे।
ढुस्सो लाग्यो।
यहाँ त आएपछि मम्मी त छक्कै पर्नु पऱ्यो जाडो नआएको देखेर।
त्यही विराटनगरकै आउँदा भत गर्मी भएको।
के
ल साग पनि
ए हुँदैन मान्छे।
साग
त्यो उसले कराएर मागेको क्या।
अघि मैले खाएको थिएँ नि त, अनि त्यही
यहाँ राख अब सुजन। कफी यसपालि सरफ आएछ मम्मी?
के मैले पछि आइरहेको छ नि के यसपालि मात्रै
होइन हौ, सिएसटीमा अस्ति हामी आउँदा थिएन नि त
छैन छैन, यसपालि सेफ्टीमा आएको, यो अस्ति नै निकालेको
सरफ। यो चाहिँ सामानहरू नै साथीहरू यस्तो राम्रो डेरीहरूको सिएसटीमा पाउने सामानहरू यस्तो राम्रो हुन्छ।
22
यो अरूभन्दा पनि सरफ चाहिँ मलाई यस्तो दामी लाग्छ। सरफ
सरप होइन, हामी त सबै कुरा उतैकै चलाउँछौँ है।
यो चाहिँ के हो मम्मी? नुन।
खुसी भएको यो।
आमामामा नुन चाहिँ,
नुन पनि ल्याइदिएको है यिनीहरूलाई।
नुन पनि है साथीहरू, नुन त हाम्रो नेपालमा यहाँ सस्तो हो नि।
यहाँ पो सस्तो होला हौ।
नेपालमा चाहिँ हाम्रो त्यो आयो नुन मात्रै पाइन्छ नि त, आयोडिन नुन, आयो नुन, आयोडिन।
ए
त्यो इन्डियामा चाहिँ खाल खालको नुन पाइने क्या साथी। म त छक्कै परेको, मलाई त थाहै थिएन। अब हाम्रो जस्तो हजुर
यो र यो अलग अलग हो, यो र यो अलग अलग।
हाम्रो चाहिँ
उहाँ चाहिँ यहाँ चाहिँ सरकारले बनाउँछ, उहाँ चाहिँ कम्पनीले बनाउँछ क्या।
डेरीको त फोटो आएन रहेछ।
ब्रस
ओ के अरे
ब्रस सानो एकछिन म यहाँ खोल्दैछु के के आयो भन्दा।
ल
यो साबुन यस्तो दामी हुन्छ। यो साबुन त बाहिर किन्न पाइन्छ कि पाइँदैन डेडी?
ल पाउँदैन यहाँ त।
पाउँछ
उता इन्डियामा
यहाँ इन्डियामा यहाँ पाउँछ त,
पाउँछ।
यस्तो राम्रो हुन्छ यो साबुन, जहिले आउँदाखेरि ल्याउनुहुन्छ।
यहाँ त यहाँ पाउँदैन।
अनि लक्स साबुन त अब सबै लाउरेहरूको यो त कोसेली नै हो। लक्स साबुन यो चाहिँ कसलाई मम्मी?
त्यो घरमै छ यस्तै।
लक्स साबुन,
लु त्यो मामा
नुन कति किन यत्रो ल्याउनु भएको मम्मी नुन?
ए नुन धेरै थियो अनि सबै हेल्दी है
चना,
के क्या?
चक्लेट, यो जोगुनीबाट ल्याउनु भएको होला होइन स्याउ त मम्मी?
पुकुको लागि लुगा, खोइ अर्को लुगा,
ऊ छ यहाँ
यो चाहिँ जुत्ता पोलिस गर्ने। यो चाहिँ कहाँ किन्नुभएको मम्मी?
यो वही किनेको 80 रुपियाँ पाउ होइन।
त्यो उयसमा साथीहरू हेर्नु न के भन्छ अरे मम्मीहरूलाई, मुमफली
मुमफली, मुमफली भन्छ यसलाई, बदामलाई मुमफली भन्छ, यसलाई चाहिँ खै के भन्छ, यसलाई के भन्छ, यसलाई त्यो सक्खर लगाएर बनाएको।
कस्तो मिठो हुँदो रहेछ हौ। मैले त नेपालमा पनि पाउँछ पाउनु त यो, तर यस्तो मिठो हुँदैन थियो, यो कस्तो मिठो छ।
यसमा दुइटा टोइलेट, त्यो टोइलेटमा लाउने ल्याएको नि, तिमीले त ल्याउँदैनौ, तर के को तल लगाइदिन्छ, उनीहरू आफै लाउँछ नि हो।
दुइटा किनेको।
ए हामीले यो किनेको छैन अरे सुजन, भन त, हामीले बन्दै किनेको छैनौँ है।
खै मैले देख्दिनँ,
साथीहरू मम्मीहरू डेडी आउँदाखेरि चाहिँ जहिले घरको सामानहरू यसरी ल्याइदिनुहुन्छ, ल्याउनुहुन्छ। अनि यो सामानहरू चाहिँ एकदम राम्रो सिएसडीमा पाउने सामानहरू। अनि म पनि उता गएको बेला कस्तो राम्रो राम्रो सामान हुन्छ, त्यही भएर लोभ दिएर किनिहाल्छु गएको बेला।
सामान ल्याउनु भएछ उहाँ।
आऊ आऊ न, नआउने,
नो नो भन्दै कान्छी,
आऊ आऊ, अझैसँगै बस्ने। यस्तो छ साथीहरू, त्यत्रो दुःख गरेर जन्माए छोरी, हेर्नु त यो के। आऊ आऊ आऊ, ओ त के हामी त मम्मीहरू के अरे आउने, आमै मेरो ज्ञानी छोरी, लो
नआउने अरे। लु तिमी गर त एकचोटि, म आउँछु, आउनु तिमी मान्दैन रहेछ तिमी।
आऊ।
आ मेरो छोरी जाम मोटु दादा घुम्नु,
ए ल त
जा जा मोटुको मामु नजाने, मोटुको मामु बनी
नो नो भन्दै नजाने भने
सुजन, ल त पक्ड त। ए भगवान्, ल आऊ सानो, आऊ मेरो छोरी, आऊ आऊ आऊ
टोलामा हाम्रो
उठा होला उठा होला।
माना
आऊ मेरो छोरी। हेर न हात लगेको, आउनु न मेरो बाबा,
जान्न हो अनि किन नजानु त राजा, आफ्नो मम्मीसँग जानु पर्दैन, जाउन त कहिले जाऊ।
आऊ मेरो सानो, जानु मेरो बाबा, आउँथ्यो आउँथ्यो। एमै मम्मी बाई भन्नु, म गएको भन्नु न।
लु बोलाउनु त मम्मी एकैचोटि।
म त बाई गएको, अब
ला आमा जानुभयो,
म त गएको राजालाई छोडेर ल गएको बाई।
जानुभयो, जानु
कपडा यस्तो छ अनि
जाने रानी हो। लु त
ल ल ल आ रानी
अनि त गाली
साथीहरू हेर्नु त, नानीहरूको दिमाग छैन भनिन्छ नि, सानो छ भनिन्छ नि, दिमाग यस्तो छिपिएको छ। मम्मी लगभग एक महिना जति बसेर आउनुभयो, आधी महिना बसेर आउनुभयो।
बसिन हौ एक महिना, 16 दिन, 16 होइन भने 16 दिन होइन, 16 दिन रहेछ।
अघि 18 भन्नुहुन्थ्यो, अहिले 16 भयो फेरि। 16 दिनमा आउनुभएको हेर्नु त, उसको आउनु बित्तिकै मम्मीलाई त पक्रेर अँगालो मारेर रुई अरे।
हो।
हेर्नु त केटाकेटी भर्खर 9 महिना 10 महिनाको
अनि मैले भने आमै मेरो कान्छो त दुब्लाई चाहिँ पनि मैले छोडेको चित्त दुख्यो भनेको त अँगालो मारेर घोक घोक रुन्छ त्यो बहिनीले बोलाउँदा भनेको गइनँ।
त्यस्तो गरे, छक्कै पार्दो रहेछ साथीहरू।
अँ चिनी हौ, मलाई छिट्टो चिन्छ नि, चस्मा चाहिँ खोलिहाल्नुपर्छ यसो गर्नु अरे।
ए साथीहरू यस्तै रहेछ, यस्तै रहेछ।
हो
तर यस्तो हुन्छ नानीहरू के अरे नातिनी नाति नातिना भनेको बाजे बोजू अजा अजीकै प्यारो हुन्छ अरे।
हो, म कान्न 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 म कान्न म कान्न।
हाम्रो शिवांशी पनि अजीकै प्यारी भई ठिकै छ। यस्तो भयो भने हामीलाई पनि कामहरू गर्नुको लागि सहजता हुन्छ नि त, त्यही भएर त।
अब मेरो नातिनीलाई म अर्कोपल्ट लैजान्छु घुमाउनु, जान्छु नि, जान्छ नि यो माम खाइहाल्छ, खेलिहाल्छ, सुतिहाल्छ।
जाऊ जाऊ तिमी त, जाऊ बाई, जाऊ जाऊ।
पढ्ने बेलामा आउँछु भन्थ्यो, पढ्ने बेलामा आउने नि।
साथीहरू यहाँ मम्मीलाई चाहिँ म सोध्दैछु के हामीले घर राम्रैसँग सँगालेर राखेको छौँ कि छैनौँ, कस्तो के भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ भनेर म यहाँ सोध्दैछु।
सँगाली रहेछ यसपालि आउँदाखेरि त सनक सुनुकै रहेछ, आउनु थाहा पाएकोले होला।
योचोटि मात्रै, अरू बेला मम्मीहरू सरप्राइजमा आइराख्नु भएको हुन्छ कहिलेकाहीँ टुप्लु टुप्लु। त्यो चाहिँ मम्मीहरू के भन्छ जासुसीमा हो कि क्या मम्मी?
होइन होइन, थाहै हुन्थ्यो नि आउनु, के को टुप्लो
त्यो
घर हेर्दै बाफा चाहिँ दिनु नि पैसा, घर हेर्दै बाफा।
टुप्लो।
होइन,
घर हेर्दैको पैसा दिनु, उल्टै लिएन यहाँ पैसा बसेको थियो।
ओइ नानी लड्छ सुजन, नानी लड्छ।
लड्छ है त्यो लड्छ।
के अरे बाहिर गएर आउँदाखेरि तपाईँलाई ला यस्तो पो भएछ, यिनीहरूले वास्ता गरेनछन् घरहरू भन्ने त छैन नि गुनासो?
ए म अहिले छोडिदिएको अब एक साल भइसक्यो, मलाई लाग्दैन वास्ता जसै भन्छ नि त गएर।
जेसुकै गरिदिने। ल ठिक छ, यत्तिको भएपछि साथीहरू यस्तो हराभरा यहाँ हेर्नु मम्मी कति राम्रो देखिनु भएको छ, यी यस्तो दामी अनि यस्तो राम्रो देखेको छ।
एक वर्ष भइसक्यो त अनि
यहाँ फुलै फुल रोपेर ढकमक्क खाइ नखाइ भइरहेछ,
अमक पनि थुप्रै फलेछ त अहिले नि।
हैरान हो।
खाइ नखाइ यत्रो यत्रो भइरहेछ।
अहिले निकै फलेछ नि अस्तिभन्दा।
उयो फुल हेर्नु न मम्मी के भयो भयो त उयो फुल हौ हेर्नु न।
तिमीहरूले त्यो मन नपरी परी रोपेर त्यस्तो भएको कि बालुवामा रोपेर त्यस्तो भयो?
होइन हौ त्यो तपाईँको फुल होइन, उतो उतो फुलेको फुल देख्नु भएन?
तपाईँको फुल होइन,
के भएर त्यस्तो भयो? त्यो त राम्रो हुनुपर्ने त अनि।
खोइ डल्लै लिएको यहाँ आएपछि के भएर मरो मरो।
मैले अस्ति भिडियोमा त राम्रो देखिरहेको थियो,
तोएर त त्यस्तो भयो क्या, मै छक्क पर्दैछु यो फुल देखेर।
घाम भयो कि
खोइ हेर्नु न साथीहरू, यो फुल त
ज्यादा घाम भयो।
घाम भयो।
के भयो भयो, मै छक्क परिरहेको छु क्या।
त्यही त मम्मीको फुल।
कसको फुल रे सुजन? कस्तो मम्मी र तिम्रो फुल हो भनेपछि यो सबै मेरो हो त।
अनि मम्मीले अनि कस्तो भन्नुभयो त, मेरो फुल चाहिँ त्यता सडाएर राखेछ भन्ने कुरा गर्नुभएको होइन।
मैले ल्याइदिएको चाहिँ भने हौ,
यो चाहिँ मम्मीले ल्याइदिनु भएको पल्टन। यो यस्तै हो क्या मम्मी, बिस्तारै हुन्छ, यो यस्तै हो,
कस्तो राम्रो लागेर मैले ल्याएको त्यो फुल।
यस्तै हो। जागो त नि, सर्लक्कै जागो त नि, यस्तो राम्रो छ यो प्लान्ट है। ल है साथीहरू,
तिमी मेरो प्यारो नातिनी हो।
आज सबैभन्दा खुसी पुकु भइरहेछ। लु है त साथीहरू, हाम्रो चाहिँ यहाँ फ्यामिली पार्टी पो हुन लागेको छ त, देख्न सक्नुहुन्छ। म त प्रसाद लिएर बसिसकेँ साथीहरू। खुसीको माहौलमा, दुःखको माहौलमा हर पल हर क्षण साथ तपाईँ हाम्रै साथमा हुनुहुने तरल पदार्थ लिएर चाहिँ म उपस्थित भइसकेको छु साथीहरू। यता सिर्तन पनि पाक्दैछ साथी, यता हाम्रो सुखमा पनि तिमी चाहिँ दुःख सुख भुलाउने सहारा
दुःखमा पनि तिमी नै चाहिने, सुखमा पनि एक मात्रै तिमी सेन्टरएम।
तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो साथीहरू। अनि डेडी मम्मी चाहिँ उता अजालाई भेट्नको लागि जानुभएको छ। अब हामी यहाँ नजिक नजिकै छौँ भनिरहेको हुन्छ नि त। अनि अजा यता मामा माइजूहरू हुनुहुन्छ, अनि जानुभएको छ त्यहाँ भेट्नको लागि। अनि म चाहिँ यहाँनिर उहाँहरू आइन्जेल त टक्क रेडी, कुन खाने, हार्ड खाने कि सफ्ट खाने कि इनर्जी ड्रिङ्क खाने कि के खाने होइन। अनि त्यो अब यो मैले यहाँ रेडी गरेर यसरी टक्क म चाहिँ यसरी यस्तो गरेर टक्क त्यहाँनिर राखिदिन्छु ग्लाससहित यस्तो गरेर। अब उयो पनि पकाउनु पर्ने छ हौ सुजन, साग होइन रौसी पकाउनु पर्ने छ घरको लोकल।
साग
डेली मन पराउनुहुन्छ नि त घरको लोकल अझ होइन। अनि लोकल चाहिँ छैन अहिले अब के। अनि टक्कसँग लियो। अनि यहाँनिर अब खाना पनि पकाउनु पर्ने। साग हेर न फेरि हाम्रो यो चाहिँ घरको साग है साथी, यस्तो दामी छ घरको साग। यो चाहिँ मैले नै मेरै हातले गुडमेल गरेर पकाएको बनाएको साग छ साथीहरू। पुगको लागि खाना पाक्दैछ, यहाँ तरकारी पनि पाकिसक्यो, यता हुँदैछ साथीहरू। अर्को कुरा चाहिँ छक्कै पारी हाम्रो पुकुले उसलाई उसको अझै कति प्यारो हुने के अरे प्यारो लाग्ने रहेछ।
प्यारो लाग्ने, प्यारो लाग्ने।
साउको भन्दा ब्याजको माया, नाति नातिनाको माया हुन्छ भनेर हजुरहरूले पनि कमेन्टहरू गरिराख्नुहुन्थ्यो। अनि नानीहरू चाहिँ उसको बाजे बोजूसँग चाहिँ एकदमै क्लोज हुने, एकदमै माया हुने रहेछ क्या। अनि अहिले उ यहाँ हेर्नु न, मम्मी आए सँगसँगै त मामु चाहिएन, गयो पुकु पनि गई साथीहरू। अनि हामी चाहिँ यहाँनिर पुकुको लागि खानाहरू बनाउँदैछौँ। अनि हामी चाहिँ दुईजना बुढाबुढी मिलेर हामी चाहिँ तिमी हिजो आज निकै धेरै हुँदैछ है सुजन मलाई।
म धेरै चाहिँ होइन, म कम चाहिँ भएर हाम्रो युट्युब फ्यामिली अनुसार। अब फेरि के अरे मैदानमा उत्रिन्छु। ल के बुझ्छौ म फेरि म सक्दिनँ कि।
ल नगरौँ ल साथीहरू भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छु।
भन न तिमी भन न, हो कि होइन भनेर।
हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तिमीले मलाई नराम्रो प्रुफ गर्ने,
नगरौँ अब भयो, अब नबोला, अब यहाँदेखि नबोला।
तिमीले प्रुफ गर्ने हो मेरो बुढोले।
धेरै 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 धन्यवाद। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। I hope हजुरहरूले हाम्रो भिडियो इन्जोय गर्नुभयो होला भन्दै आशाको साथ अनि मिठो मिठो प्रतिक्रिया पनि दिनुहुन्छ। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहुन्छ कि भन्ने झिनो आशाको साथमा। अनि भिडियो हेरेर अन्त्यसम्म आउनुभयो, लाइक गर्न बिर्सिनु भयो भने पनि म यो पनि सम्झाइ गएँ भन्दै बाई बाई। भोलिको स्पेसल भिडियो आउँदैछ साथीहरू, मैले अगाडि नै भने, त्यसको लागि भोलि नै बाई बाई। हाम्रो YouTube family, I love you, love Maya.